छैन महाराज भन्दै सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो, हे महाराज परीक्षित।
हजुर हजुर।
अनि सुखदेवले परीक्षितलाई किन बताए भन्दा नि, राजा परीक्षितलाई ऋषि श्रृङ्गाको श्राप पर्यो।
किन हो?
राजा चाहिँ पानी माग्दै गर्दा तपस्वी ऋषिले पानी नदिएका ऋषि मरेको सर्व ऋषिका गलामा राजा परीक्षितले नारायण लगाइदिनु भयो।
ए लो मारे बा। हजुर हजुर। हरि हरि। ए त्यतिखेर लगाइदिनु
यसरी मरेको सर्प भिराइसकेपछि ऋषिपुत्र श्रृङ्गा ऋषिले राजा परीक्षितलाई श्राप दिनुभयो।
लो मार्यो।
कस्तो श्राप दिनुभयो भने जसले मेरो पिताको गलामा सर्प लगाइदियो यसै सर्पले डसेर आजको सातै दिनमा मर्न पर्यो भनेर ऋषि श्रृङ्गाले राजा परीक्षितलाई नारायण दिए श्राप।
कस्तो प्रभु? लो मारे बा। हरि हरि। ए त्यतिखेर
एकछिन बस्नुहुन्छ कि? हुन्छ। श्राप परिसकेपछि राजाले दरबार चटक्कै छोड्नुभयो। सरस्वती नदीका किनारमा गएर जाँदै गर्दा स्वामी सुखदेवको सवारी भयो।
जानुभयो जानुभयो प्रभु।
राजा परीक्षितलाई तार्न भनेर श्रीमद् भागवत अवगत गराउँदै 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 जानुभयो। यता परीक्षितले हात जोडेर बिन्ती गर्नुभयो, हे गुरुदेव, सारा कथाहरू हजुरले मलाई बताउनु भयो।
के गर्नुभयो? हजुर।
यो भगवान राम चाहिँ यो संसारमा आउने किन आउनुभयो र के के लीला गर्नुभयो बताइदिनुहोस् भनेर परीक्षितले सुखदेवलाई हात जोड्दै गर्दा स्वामी सुखदेवले राजा परीक्षितलाई यो भगवान राम किन आउनुभयो भन्ने बारेमा नारायण लागे बताउन।
किन किन खोइ? हुन्छ प्रभु। हरि हरि। ए लागे बताउन लागे बताउन हरे राम लागे बताउन।
नारायण, हे महाराज परीक्षित, सुनेको छ यो भगवान राम यहाँ आउनु धेरै कारणहरू थियो महाराज भनेर जब रामायणका कथाहरू सुखदेवले राजा परीक्षितलाई बताउँदै गर्दा किन आउनुभयो भन्दा पहिला सुरुमा अदितिर अनि महादेव अदितिर अनि ऋषिले चाहिँ सन्तान हुँदाखेरि वरदान ऋषि कश्यपले वरदान गरे भगवान प्रकट हुनुभयो।
हरि। छ छ। किन हो?
हजुर जस्तै छोरो चाहियो भने हुनाले कुनै समय म हजुरको छोरो भएर आउला मैले भनेको छु भनेर वरदान दिनुभएको थियो।
ए ए ए थियो थियो थियो।
यतातिर लङ्कामा के भयो भने हे राजा परीक्षित, राजा सम्राट राजा रावणले तिनै लोकको राज्य गर्यो, सारा स्वर्ग मर्त्य पताल तिनै लोक लियो, राज्य गर्यो, सारा पृथ्वीलाई भार बोकायो।
हजुर हजुर। लियो लियो।
माता पृथ्वी गौको रूप लिएर ब्रह्मलोक जानुभयो। ब्रह्मा र पृथ्वी इन्द्र भएर भगवानको तपस्या गर्नुभयो, भगवान प्रकट हुनुभयो।
गर्नुभयो प्रभु त्यो पनि।
के गर्नु पर्यो भने भगवान अब त हजुर आउने बेला भयो, मानवको चोला लिएर यो पृथ्वीको भार हर्नु पर्यो भनेर ब्रह्माजीले तप गर्दै गर्दा भगवानले ल ठिकै छ, म आउनु नै छ, यता अदिति र कश्यपको वरदान पनि पुरा गर्नु छ।
हजुर। हो। छ छ छ।
म अयोध्या नगरीमा त नि कौशल्या महारानीका कोखदेखि जन्मेर सारा पृथ्वीको भार हर्छु भनेर अनि परमात्मा नरनारायणले चाहिँ ब्रह्मा र इन्द्र पृथ्वी मातालाई नारायण दिए वरदान।
लौ खाता। लौ खाता। हरि हरि। ए त्यतिखेर